21 जिल्लामा भारीदेखि अति भारी वर्षाको सम्भावना, अवस्था हेरेर मात्र सवारी साधन चलाउन दिइने। 4 प्रदेशमा अति भारी वर्षाको रेड अलर्ट, सतर्कता अपनाउन आग्रह। बाढीको जोखिम बढे कोशी ब्यारेकका ढोकाहरू खोलिने। अझै कुन कुन ढोका खोल्ने तयारी गर्दैछ त? कतिवटा ढोका खोलियो, कति खोल्न बाँकी, रेड अलर्ट जारी। 100 दिनमा चुपचाप देखिएका परम बालेन्द्र अहिले भेटघाटमा व्यस्त। सरकारको निर्णयले धेरै ठुलो ड्यामेज गर्यो भने रातारात परिवर्तन गर्नुपर्छ, रवि लामिछानेको भनाई। के हो त खास कुरो, यसको पुरा जानकारी। आज यी 4 प्रदेशमा अति भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। बंगालको खाडीमा विकसित न्यूनचापीय प्रणालीले आज देशभरि भारी वर्षा हुने, मनसुनको प्रभाव बढ्यो, विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। आज देशभर वर्षा हुने, यी स्थानमा अति धेरै पानी पर्ने जिक्र। सरकारको नियतमा शङ्का नगर्न रवि लामिछानेको आग्रह। 3 महिनामा विपदको घटनामा 164 जनाको मृत्यु। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यकामा डुबानको बढ्यो जोखिम, श्रृङ्खलाबद्ध चोरीका घटनामा संलग्न गिरोह पक्राउ। बाढीको जोखिम बढे कोशी ब्यारेकको ढोका खोलिने। झापामा एक वर्षमा 5 करोड अवैध सामान बरामद। गृहमन्त्री गुरुङको कडा निर्देशनपछि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवारका 3 जना पक्राउ। ओली, राजेन्द्र लिङ्गदेन र बालेन्द्रको त्रिकोणात्मक राजनीतिक दरबार हत्या र पूर्व राजाको हिस्सेदारी। 22 करोड ठगी मुद्दामा नवलपरासीका शैलेन्द्र गुप्ता प्रहरीको हिरासतमा। नारायणगढ मुगलिङ र मुगलिङ काठमाडौँ सडक खण्ड चल्न थाले गाडी। प्रतिनिधि सभाको दुई समितिको बैठक बस्दै विश्वकप इतिहासमा नयाँ कीर्तिमान। पराजित खेलमा पनि एम्बापेले रचे 22 गोलको कीर्तिमान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले चैत्र 13 गते सरकारका प्रमुख जिम्मेवारी सम्हाले यता झन्डै 100 दिन सार्वजनिक रूपमा ठुला भेटघाट नगरी बिताउनु भएको थियो। त्यति बेला कसैले बधाई र शुभकामना समेत गर्न नगरी सचिवालय र सल्लाहकारको समूह बनाउन र मन्त्रीमण्डल विस्तार गर्न व्यस्त रहनुभएका प्रधानमन्त्री शाहले त्यही बीचमा केवल दुईवटा मात्र महत्त्वपूर्ण भेटघाट गर्नुभएको थियो। प्रधानमन्त्रीले बागडोर सम्हालेको ठिक एक महिनामा उहाँले पहिलो पटक सिंहदरबारस्थित प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालयमा युरोपेली संघ आबद्ध झन्डै 23 देशका राजदूत र गैर आवासीय राजदूतहरूसँग सामूहिक भेटवार्ता गर्नुभएको थियो। त्यसपछि वैशाख 3 गते 7 प्रदेशका मुख्यमन्त्रीसँग भेट गरी प्रदेशमा देखिएका समस्याको बारेमा जानकारी लिँदै समाधानको पहल गर्न संघ सरकार र प्रदेश सरकार लाग्नुपर्ने बताउनुभयो। त्यति बेला कोशी र सुदूरपश्चिमका बाहेक 5 जना मुख्यमन्त्रीसँग भेट गर्नुभएको थियो। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीको आमाको शोक परेको र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाही उपचारको लागि विदेश जानुभएकोले उक्त भेटमा उपस्थित हुनु भएन। त्यसकारणले सरकारको 100 दिनभित्र मन्त्री परिषदको बैठकले सुशासनको 100 बुँदे कार्ययोजना कार्यान्वयन सुरु गरेको थियो। सरकारको हनिमुन पिरियड सकिन साथ असार 23 गते भने प्रधानमन्त्री बालेन्द्र शाहले देशको आर्थिक, सामाजिक, राजनीतिक अवस्था बुझ्न छलफल सुरु गर्नुका साथै राजनीतिक योजना, कार्ययोजना र मन्त्रीहरूलाई निर्देशन दिन थाल्नु भएको छ। आइतबारसम्म सरकार सञ्चालन भएको 112 दिन पुगेको छ। 100 दिनसम्म गुमनाम प्राय रहेका प्रधानमन्त्री बालेन्द्र शाहले अब सार्वजनिक रूपमा भेटघाट सुरु गर्न थाल्नु भएको छ। धर्म, कर्म र तन्त्र साधनमा बढी विश्वास गर्ने प्रधानमन्त्री शाहले असार 23 गतेबाट भगवानको दर्शन गरेर सार्वजनिक र जनचासोको विषयमा सार्वजनिक सरोकार राख्ने निकाय र सङ्घ सङ्गठनसँग भेटघाट सुरु गर्नुभएको जनाइएको छ। उता देशभर मनसुनको प्रभाव बढेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभागमा आसपासमा तथा पूर्वमा सरदर स्थानको आसपासमा रहेको छ। हाल देशभरि बदली भएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर अधिकांश बदली हुनेछ। हिमाली पहाडी र तराई क्षेत्रमा अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली क्षेत्रमा वर्षासँगै हिमपातको पनि सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रका केही स्थानमा तथा बागमती र गण्डकी प्रदेशका एकाध स्थानमा साथै मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति पनि देशभरि अधिकांश बदली हुनेछ। हिमाली क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा अधिकांश स्थानमा तथा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र तराईका क्षेत्रमा अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति नै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराईका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा मधेसमा बागमती प्रदेशको पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराईका एक दुई स्थानमा अति भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि अत्याधिक वर्षाका कारणले आकस्मिक बाढी, पहिरो, डुबान, गिग्रान, बहाव र कटानको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। उता जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरेसँगै बाढी, पहिरो र डुबानको जोखिम भन्दै सचेत रहन आग्रह गरेको छ। यससँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व तयारी तीव्र बनाएको छ। प्राधिकरणको निमित्त कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले नदीमा पानीको बहाव बढेर बाढीको जोखिमको अवस्था आएमा आज कोशी ब्यारेजका ढोका क्रमशः खोलिनेछ। जल तथा मौसम विज्ञान विभागको बाढीविद विनोद पराजुलीले जल प्रवाहले निरन्तर निगरानी भएको र 21 जिल्लामा बाढीको मध्यम जोखिम रहेको जानकारी दिएका छन्। प्राधिकरणले सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा प्रतिकार्यका लागि आवश्यक तयारी थालेको छ। प्राधिकरणले स्थानीय तह, सुरक्षा निकाय र सरकारवाला निकायलाई उच्च सतर्कता अपनाउन तथा नदी किनारे र पहिरोको जोखिम रहेको क्षेत्रमा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। साथै सर्वसाधारणलाई यात्रा गर्न जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवागमन नगर्न प्राधिकरणले अनुरोध गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारका निर्णयहरूका कारणले ठूलो क्षति भएमा त्यसलाई रातारात निर्णय परिवर्तन गर्न सकिने बताएका छन्। सरकारको निर्णय अकाट्य नहुने उनको भनाइ थियो। सरकारले राम्रो गर्नका लागि निर्णय गर्ने भए पनि त्यसमा क्षति पुगेमा परिवर्तन गर्न सकिने उनले बताएका छन्। सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसका निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्छ। लामिछानेले भने कहिलेकाहीँ व्यवहारमा उतार्नको निमित्त केही काम हो, त्यसले धेरै ठूलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। शनिबार रासपाका रौतहटका नेता तथा कार्यकर्ताले सरकारका कदमले सीमा क्षेत्रको बासिन्दाहरूको जनजीवन कष्टकर भएको गुनासो गरेका थिए। सरकारले तोकेको 100 रुपियाँको सीमा र अन्य कदमको विषयमा सभापति लामिछानेसँग समाधानका लागि पहल गर्न आग्रह गरेको थियो। नेता तथा कार्यकर्ताको गुनासो सुनेपछि सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बचाउ गरे। उनले सरकारको नियत गलत नभएको जिकिर गरेका थिए। सरकारको निर्णयमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। लामिछानेले थपे, निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिने रवि लामिछानेले बताएका छन्। कहिलेकाहीँ नेतृत्वले एउटा उद्देश्यका साथ निर्णय गरेको भए पनि कार्यान्वयन गर्दा केही चुनौती आउन सक्ने उनले दावी गरेका छन्। चुनौती आउँदा खत्तम भयो भन्ने भाष्य सिर्जना गर्न नहुने उनले जिकिर गरेका छन्। जनतालाई अप्ठ्यारो पार्ने निर्णय परिवर्तन हुने उनले दावी गरेका छन्। उता सरकारले बाढी, पहिरो तथा डुबान जस्तो मनसुनजन्य विपदको जोखिमलाई मध्यनजर गर्दै जोखिमको अवस्था मूल्याङ्कन गरेर मात्र प्रभावित जिल्लामा सवारी साधन चलाउन दिने भएको छ। देशका 21 जिल्लामा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको पूर्व अनुमान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व तयारीलाई तीव्र बनाएको छ। प्राधिकरणको निमित्त कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले सम्भावित पहिरो र बाढीको उच्च जोखिम रहेका सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको नागरिकको सुरक्षालाई ध्यानमा बताएका छन्। जोखिमको अवस्थालाई मध्यनजर गर्दै पहिरो जाने सम्भावना भएका जिल्लामा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेका थियौँ। निमित्त कार्यकारी प्रमुख कोइरालाले भने आज पनि मौसम र सडकको वास्तविक अवस्था मूल्याङ्कन गरेर मात्र सवारी सञ्चालन कुरा गरिनेछ। निमित्त कार्यकारी प्रमुख कोइरालाको अनुसार सुरक्षा निकाय, स्थानीय प्रशासन र सडक विभागसँग निरन्तर संयमन भइरहेको छ। जोखिम घटेको पुष्टि भएपछि मात्र राजमार्ग तथा अन्य सडकमा सवारी सञ्चालन गर्न अनुमति दिइनेछ। प्राधिकरणले सर्वसाधारणलाई मौसम तथा सडक सम्बन्धी आन्तरिक सूचना पछ्याएर मात्रै यात्रा गर्न, जोखिमयुक्त सडक खण्डमा अनावश्यक आवागमन नगर्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरेको छ। यता देशभर मनसुनको प्रभाव बढेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिमको सरदर स्थानभन्दा केही माथि त नेपालको तराई भूभागको आसपासमा तथा पूर्वको सरदर स्थानको आसपासमा रहेको छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन भत्किन सुरु गरेपछि अहिले दलहरू एक आपसमा नयाँ समीकरण बनाउन आन्तरिक छलफल र संवादमा जुटेका छन्। प्रदेशहरूमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र एमाले बीचको समीकरणबारे चर्चा छ। अहिले सबैभन्दा धेरै नेकपा र एमाले बीच नयाँ गठबन्धनको गृहकार्य भइरहेको छ। काङ्ग्रेस र नेकपा बीच पनि छलफल नभएको होइनन्, तर यसले मूर्त रूप भने लिन सकेको छैन। केही नेताहरू पुरानो गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा पनि उभिएका थिए र छन्, तर त्यसको सम्भावना पनि क्षीण रहेको छ। नेकपाले अहिले नयाँ गठबन्धनबारे संवाद गर्न नेता वर्षमान पुन र परमेश हमाललाई जिम्मेवारी दिएको छ। यी दुई नेताले शुक्रबार एमाले अध्यक्ष केपी ओलीलाई भेटेर नयाँ सत्ता गठबन्धन बारेमा छलफल गरेका थिए। ओली सकेसम्म तीन दलीय गठबन्धनमै रहे पनि शुक्रबार पहिलो पटक दुई दलीय गठबन्धन बनाउन तयार भएको संकेत दिएको उनीहरूले बताएका थिए। तर बागमती र मधेस प्रदेशमा भने अन्य शक्तिसँग पनि सहकार्य गर्नुपर्ने बाध्यता रहेको उनले सुनाएका थिए। बागमती मधेस प्रदेशमा एमाले र नेकपा मात्रै मिल्दा बहुमत संख्या नपुग्ने भन्दै ओलीले अन्य दलहरूलाई पनि यी प्रदेशमा साथमा लिनुपर्ने बताएका थिए। शुक्रबार एमाले अध्यक्ष ओलीसँगको भेटमा नेताहरूले शनिबार काङ्ग्रेस सभापति गगन थापासँग भेट्न कार्यक्रम रहेको थियो, तर गठबन्धन बारेमा छलफल गर्ने गरी काङ्ग्रेस सभापति भेट नभएको थापाको सचिवालयले जनाएको छ। नेकपाका नेताहरूसँग त्यस्तो कुनै भेटघाट भएन सचिवालयले भन्यो। एमाले अध्यक्ष ओलीसँग र काङ्ग्रेस सभापति थापासँग भएको छलफलपछि उनीहरूले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई यसको विषयमा जानकारी गराएको बताएका थिए। उता प्रधानमन्त्री बालेन शाहले काठमाडौँका खोला नदी किनारामा रहेका सुकुम्बासी बस्ती आउँदो शनिबार र आइतबार भित्र खाली गराउन सुरक्षा निकायलाई निर्देशन दिएपछि सुरक्षा निकाय पनि तत्काल खटिएको छ। यसले ठूलो तरङ्ग पैदा गरेको छ। महानगरीय प्रहरी त माइकिङ गर्दै पनि पुगेको थियो। यसले सुकुम्बासी बस्तीमा झडप त हुने होइन भन्ने प्रचार चासोको चिन्ताको विषय बनेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलले सुकुम्बासी बस्ती हटाउने बारे जानकारी आएको बताएका छन्। उनले आफू पनि बस्ती हटाउने पक्षमा रहे पनि बस्ती हटाउने नाममा अमानवीय कार्य गर्न नहुने उनको भनाइ छ। मानिसहरूलाई लछार पछार गर्न नहुने बताउँछन्। यो कुरा मैले जानकारीमा आएको छ, उनले भनिन्। सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्नेमा शङ्का छैन, तर त्यसका लागि कानुन र प्रक्रियासँग ढङ्गबाट अगाडि बढ्नुपर्छ उनले बताएका छन्। उता माननीय गृहमन्त्रीज्यू, सशस्त्र प्रहरी बल नेपाल कार्यरत निम्न दर्जाका कर्मचारी लामो समयदेखि भोग्दै आएको विभेद, शोषण तथा अनियमितता बारेमा यहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। एक सङ्गठनमा केही उच्च अधिकारीहरू स्थापना कालदेखि नै राजनीतिक संरक्षणमा रहेकोले मातहतका जवानहरूमाथि विभिन्न किसिमका अन्याय, दुर्व्यवहार तथा आर्थिक शोषण हुँदै आएको अनुभूति भएको छ। यस्तो विकृतिले सङ्गठनको अनुशासन मात्र होइन, राष्ट्रिय शान्ति सुरक्षामा समेत नकारात्मक प्रभाव पारिरहेको छ। तसर्थ गृहमन्त्री सुदन गुरुङजीलाई ध्यान आकर्षण गराउँदै सशस्त्र प्रहरीमा निम्न विषयहरूमा आवश्यक छानबिन र सुधार गरिदिन हार्दिक अपिल गर्दछौँ। जवानको उपलब्ध हुने रासन रकम विभिन्न बारेमा कटौती वा दुरुपयोग नहोस्। युनिटको मातहतका अन्य युनिटहरूमा मासिक रूपमा अवैध रकम सङ्कलन गर्ने कार्य पूर्ण रूपमा बन्द गरियोस्। सरुवा तथा बढुवामा हुने राजनीतिक हस्तक्षेप अन्त्य गरियोस्। सरुवा बढुवा हुँदा लेखापाल र युनिट प्रमुख मिलेर जवानको सेवा सुविधा रकम हिनामिना गर्ने प्रवृत्तिको अन्त्य गरियोस्। भन्सार क्षेत्रमा नातागोतालाई सहज र सर्वसाधारणलाई कडाइ गर्ने भेदभावपूर्ण व्यवहारको अन्त्य गरियोस्। ठेकेदार, व्यापारी र तस्करसँग अवैध रकम असुल्न बन्द गर्न कानुनी अनुसार ककस कारबाही गरियोस्। स्थानीय तहबाट विभिन्न नाममा आर्थिक माग गरी व्यक्तिगत लाभ लिने प्रवृत्तिको अन्त्य गरियोस्। जवानलाई प्रयोग गरेका त सरकार जस्तै गैरकानुनी कार्य गराउने गतिविधि तत्काल बन्द गरियोस् र दोषीमाथि कारबाही गरियोस्। जिम्मेवारी क्षेत्रमा ड्युटी नपठाए झुटा विवरण पेश गर्ने कमान्डरमाथि कारबाही गरियोस्, यस्तो पत्र लेखिएको छ। स्थापना कालदेखि हालसम्म उच्च अधिकृत र लेखापालको सम्पत्ति छानबिन गर्न पनि अनुरोध गरिएको छ। गस्ती तथा अन्य प्रयोजनका लागि आउने इन्धनको दुरुपयोग रोक्न पनि आग्रह गरिएको छ। सरकारी सवारी साधनको संरक्षण नगर्ने जिम्मेवारी पदाधिकारीमाथि कारवाही गर्न आग्रह गरिएको छ। सुरक्षा निकायभित्र हुने पार्टीगत राजनीतिक पूर्ण रूपमा निषेध गरियोस्। सशस्त्र प्रहरी महिला सङ्घको नाममा हुने भ्रष्टाचार तथा महिला कर्मचारीमाथि हुने विभेदको अन्त्य गरियोस्। युएन मिसन लगायतका सेवा सुविधाहरू पारदर्शी र न्यायोचित ढङ्गले वितरण गरियोस्। युनिटभित्र पारदर्शी पशुपन्छी पालन तथा गैर आवश्यक गतिविधि बन्द गरियोस् लगायतका कुराहरू लेखेर गृहमन्त्री सुजन गुरुङ समक्ष सशस्त्र प्रहरीभित्र भेदभावको अन्त्य गर्न भन्दै पत्र लेखेको कुरा बाहिर आएको छ।